नुवाकोटको विदुर नगरपालिका 1 स्थित त्रिशुली खोलामा निर्माणाधीन नयाँ पुल निर्माणसँगै यातायात सञ्चालनमा सहज भएको छ। नयाँ पुलको निर्माण र यातायात सञ्चालनसँगै पुरानो पुलमा हुन सक्ने सम्भावित जोखिम हट्नुका साथै जिल्लाकै प्रमुख व्यापारिक केन्द्र त्रिशुली बजार क्षेत्रमा व्याप्त सडक तथा यातायात जामको समस्या हटेको छ। जिल्लाकै पहिलो जलविद्युत परियोजना त्रिशुली जलविद्युत केन्द्र निर्माणको क्रममा करिब 6 दशक अघि निर्माण गरिएको पुरानो पुल जीर्ण र जोखिमयुक्त बनेपछि विदुर 1 स्थित त्रिशुलीमा नयाँ पुल निर्माण गरिएको हो। 2020 सालमा त्रिशुलीमा निर्माण गरिएको 8 मेट्रिक टन क्षमताको सिङ्गल लेनको उक्त पुरानो पुल अत्याधिक भारवहन र समयक्रमसँगै जीर्ण भएका कारण दुर्घटनाको जोखिम बढेपछि पुरानो पुलको नजिकै करिब 150 मिटरको दूरीमा नयाँ पुल निर्माण गरिएको हो। करिब 8 करोडको लागतमा त्रिशुलीमा निर्माण भएको 60 मिटर लामो सिङ्गल स्पानको 11 मिटर चौडा डबल लेनको उक्त नयाँ पुल बक्स गर्डर प्री स्ट्रेस प्रविधिमा निर्माण भएको हो। डिजाइन एन्ड बिल्ड मोडलमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभाग पुल महाशाखा काठमाडौँ अन्तर्गत सेक्टर 2 ललितपुरको संयोजनमा निर्माण गरिएको उक्त पुल हिमडुङ एन्ड थोकर र गणेशकुण्ड निर्माण कम्पनीद्वारा संयुक्त रूपमा निर्माण भएको हो।